नमस्कार दर्शकवृन्द, कार्यक्रममा आज हामीले यस्तो गेस्टलाई निम्त्याएका छौँ जो नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा नै उत्कृष्ट हेडमास्टरको रूपमा चिनिनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर बीरबंश बैठाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले अब तपाईँ एसियाकै उत्कृष्ट हेडमास्टर भनेर जुन चिनिनुहुन्छ होइन, संसारभरि नै तपाईँ अन्तर्राष्ट्रिय फेयरहरूमा पनि एउटा भनौँ न सामाजिक अभियन्ताको रूपमा एउटा यो एजुकेसनकै बारेमा विभिन्न अब जागरणहरू लिएर देशभरि र विदेशभरि गइराख्नु भएको छ कार्यक्रमहरू। के छ सर अहिले चाहिँ तपाईँको कार्यव्यस्तता?
अब म त 2079को म रिटायरमेन्ट लिएँ, अवकाश, शैक्षिक अवकाश लिएर।
हजुर
जेनरली मधेसमा चाहिँ शिक्षा र सामाजिक चेतना कम भएको कारणले अवकाश लिएर त्यो मधेसमा चाहिँ चेतनामा वृद्धि गर्नुपर्छ भनेर नै मै लागेको हो।
हजुर।
र यसै क्रममा अब म धेरै समय मधेसमा पनि दिन्छु, उसको साथै कहिलेकाहीँ विदेशमा पनि गइरहेको हुन्छु शैक्षिक कार्यक्रमहरूमा, अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा। युनाइटेड नेसनले समेत मलाई चाहिँ एउटा थाइल्यान्डमा एउटा कार्यक्रममा बोलाएको थियो, तर मेरो आफ्नै प्राविधिक कारणले मैले त्यहाँ उपस्थित हुन नसकेको हो। र मुख्य चाहिँ मेरो फोकस चाहिँ के छ भने मधेसमा, अझ मधेसको सर्लाहीमा, सर्लाहीको अझ मलङ्गवामा म हेरिरहेको छु, किनकि मधेस त त्यत्तिकै पछाडि छ, त्यो मधेसमा पनि सर्लाही पछाडि छ, सर्लाहीमा 2 नम्बर क्षेत्र पछाडि छ, 2 नम्बर क्षेत्रमा मलङ्गवा पछाडि छ।
हजुर। हजुर।
त्यसैले त्यो मलङ्गवालाई कसरी अगाडि उकास्ने, मलङ्गवा लगायत सर्लाहीलाई मधेसलाई कसरी अगाडि उकास्ने मेरो चाहिँ मुख्य ध्येय त्यसमा अहिले लागिरहेको छ।
मलङ्गवा चाहिँ तपाईँको किन यो विशेष अहिले उसमा छ, जस्तै तपाईँको गृह जिल्ला पनि त हो नि मलङ्गवा, त्यही भएर हो कि अरू कारण छ?
हजुर, गृह जिल्ला त हो नै, तर गृह जिल्लाको साथसाथै मधेसलाई विशेष ग्राहितामा मैले राखेर हिँडेको छु।
हजुर
सर्लाही मात्र होइन कि 8वटा जिल्ला मधेस प्रान्तका 8वटा जिल्ला चाहिँ पछाडि परेको छ। तपाईँले हेर्नुभयो होला अहिलेसम्म मधेस प्रदेशमा 135वटा पालिकाहरू छन्। ती पालिकाहरूमा हुन त अस्ति मलङ्गवा नगरपालिकाले चाहिँ साक्षरता घोषणा गरियो, अनि धेरै पालिकाहरू वडाहरू समेत साक्षर घोषणा भइसकेको छैन।
हजुर।
त्यो अवस्थामा कसरी साक्षर मात्र होइन, सामाजिक चेतनाको पनि वृद्धि गर्नु पनि जरुरी छ। तपाईँको चुनावको क्रममा मैले हेरेँ, त्यहाँ चुनावमा पनि भाग लिएको थिएँ। त्यो चुनावमा भाग लिँदाखेरि पनि मैले हेरेँ त्यहाँ सामाजिक र राजनीतिक चेतनाको कमीको कारणले नेपोटिजम भन्छ त्यसलाई अङ्ग्रेजीमा, भाइ भतिजावाद, भोज भतेर, त्यस्ता किसिमका प्रवृत्तिहरू बढी छन्। त म चाहिँ त्यस्तो प्रवृत्तिहरूलाई कसरी न्यूनीकरण गर्ने, कसरी हटाउने, त्यसमा म लागिरहेको छु।
हजुर
अब हेरौँ कतिको सफल हुन्छु, म लागेको छु। म चाहिँ राजनीति एउटा धर्म हुन्छ, राजनीति एउटा सेवा हुन्छ, म त्यो अवस्था त्यो तरिकाले लागेको छु।
हजुर हो।
म राजनीति गरेर यहाँ बेइमानहरूको लिस्टमा म जान खोजेको होइन, तर राजनीतिक चेतनामा वृद्धि गरेर, सामाजिक चेतनामा वृद्धि गरेर एउटा स्वच्छ व्यक्तित्वहरू कसरी नेतृत्व वर्गमा पुग्ने, कसरी नीति निर्माणमा तहमा पुग्ने, त्यसमा म लागेको
जस्तै अब तपाईँले त यो शिक्षामा क्रान्ति ल्याउनको लागि अहिले यो देशैभरि विभिन्न स्कुलहरू घुमिराख्नु भएको छ नि होइन? अब मलङ्गवा सर्लाही यो मधेस प्रदेशको पनि थुप्रै स्कुलहरूमा चाहिँ तपाईँले शिक्षाको लागि सुधार ल्याउनको लागि विभिन्न कार्यक्रमहरूमा गइराख्नु भएको छ। कस्तो छ अब यसरी हिँडिराख्दाखेरि चाहिँ त्यसको सुधारका पक्षहरू चाहिँ तपाईँले कस्तो देख्नु भएको छ अब?
आफू पनि घुमिरहेको छु, सयौँवटा विद्यालयमा गएँ मधेसका, देशको पनि सयौँवटा विद्यालयमा गएका होला, विदेशमा पनि गएको। अस्ति भर्खर मैले मलेसियाबाट फर्काँदाखेरि मलेसियामा पनि अन्तर्राष्ट्रिय स्कुलहरूमा गएँ, त्यहाँका राष्ट्रिय स्कुलहरूमा पनि गएँ, भिजिट गरेँ। मलाई त्यहाँ बोलाइएको पनि थियो अन्तर्राष्ट्रिय एउटा स्कुलको मेलामा।
हजुर
त्यसरी चाहिँ जाँदाखेरि हाम्रो देशको शिक्षा जुन छ नि धेरै पछाडि परेको छ, यसलाई कसरी उकास्ने त्यो चाहिँ म चिन्ताको विषय हो क्या।
हजुर हजुर।
तपाईँको सरकारले पनि त्यो ध्यान नदिएको छु। मुख्य उदाहरण तपाईँलाई थाहा छ कि 10% बजेट नेपाल सरकारले शिक्षामा छुट्याएको छ, त्यो साह्रै न्यून हो।
हजुर।
र मधेसमा तपाईँले अब हेर्नुभएको छ कि मधेसमा 6% चाहिँ बजेट छुट्याएको छ र त्यो 6%मा पनि आधीभन्दा बढी बजेट चाहिँ संस्कृतितर्फ छ, शिक्षामा कम छ।
हजुर।
अब त्यस्तो किसिमका बजेटको भयो, त्यस्ता किसिमका कार्यक्रमहरूले कसरी शिक्षालाई उकास्ने एउटा ठुलो चिन्ताको विषय बनेको छ। म काठमाडौँमा हिजो अस्ति एउटा विद्यालयमा गएको थिएँ।
हजुर।
त्यो विद्यालयमा जाँदाखेरि त्यहाँका प्रसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने, सर हाम्रो स्कुलमा 40% मधेसका विद्यार्थीहरू छन्, 30% कर्णाली प्रदेशका विद्यार्थीहरू छन् र बाँकी बागमती प्रदेशका विद्यार्थीहरू छन्।
हजुर।
यसले के जनाउँछ भने मधेसका विद्यार्थीहरू गुणस्तरीय शिक्षाको लागि, गुणस्तरीय शिक्षाको खोजीमा पलायन भइरहेको छ।
हजुर।
त्यसलाई कसरी रोक्ने?
त्यो चाहिँ एउटा चिन्ताको विषय हो। त्यसले गर्दाखेरि मधेसमा सामाजिक चेतना, राजनीतिक चेतना, शैक्षिक चेतनामा अभिवृद्धि गर्नु नै मेरो मुख्य उद्देश्य हो।
कति वर्ष भयो तपाईँ यो मधेस प्रदेशको शिक्षाको सुधारको लागि चाहिँ यसरी हिँडिराख्नु भएको?
त्यो त धेरै भएको छैन, लगभग एक वर्ष हो। त्योभन्दा अगाडि त चुनावमै थिएँ म।
हजुर।
चुनाव सकेपछि बल्ल लागेको। अझ अहिले त एक दुईवटा पालिकाहरूले पनि जिम्मा जस्तो पनि दिएको छ, अनुगमन गरिदिने, कसैले शिक्षाको कार्यविधि बनाइदिने, त्यो पनि गरिदिइरहेको छु र विद्यालयहरूमा घुमिरहेको छु।
हजुर।
त उनीहरूले नदिए पनि म विद्यालयमा घुम्न सक्छु, किनकि नेपालको प्रत्येक व्यक्तिको अधिकार हुन्छ विद्यालयलाई कसरी सुधार्ने।
हजुर।
म त्यसमा लागेको पनि छु।
हजुर।
बोलाउँछन् पनि मलाई, शिक्षकहरूले बोलाउनुहुन्छ, अङ्ग्रेजी माध्यमका पनि नेपाली माध्यमका पनि शिक्षकहरूले बोलाउनुहुन्छ, हेडमास्टरहरूले बोलाउनुहुन्छ, जान्छु, उहाँहरूसँग अन्तर्क्रिया गरिरहेको छु।
हजुर।
अब त्यति मात्रै होइन, अहिले जाँदाखेरि टोल छिमेकमा अरू सामाजिक भेटघाट पनि गर्छु म। र सामाजिक भेटघाटमा पनि मुख्य शिक्षालाई फोकस गरेर, सामाजिक चेतनालाई फोकस गरेर म चाहिँ कुराकानी गर्छु।
भर्खरै सरले कुरा गर्नुभयो नि, तपाईँ चाहिँ यो मलेसियाको इन्टरनेसनल एजुकेसनल फेयरमा पनि पुग्नुभयो भनेर होइन, कसरी चाहिँ तपाईँ त्यहाँ पुग्नुभयो, तपाईँले के के गर्नुभयो? अब यो त हाम्रो लागि चाहिँ एउटा सबैको लागि जिज्ञासाको विषय हुनसक्छ नि, कस्तो पाउनुभयो त्यहाँको स्कुल चाहिँ तपाईँले?
मलेसियामा जाँदाखेरि म चाहिँ त्यहीँ थिएँ।
हजुर।
उनीहरूले चाहिँ प्रत्येक महिनामा एउटा अन्तर्राष्ट्रिय निजी विद्यालयहरूले, इन्टरनेसनल लेभलका विद्यालयहरूले मेला लगाउँदो रहेछ र त्यो मेलामा चाहिँ विभिन्न व्यक्तित्वहरूलाई बोलाउँदो रहेछ, अन्तर्राष्ट्रिय व्यक्तित्वहरूलाई, प्यारेन्ट्सहरूलाई।
हजुर। हजुर।
त्यही क्रममा म पनि त्यहाँ हुँदाखेरि मैले पनि हेरेँ, उनीहरूले रेजिस्ट्रेसन मागेको थियो।
हजुर।
मैले रेजिस्ट्रेसन गर्दाखेरि तुरन्तै उनीहरूले एक्सेप्ट गरेर मलाई इमेल पठाएको थियो कि तपाईँ आउनुपर्छ।
हजुर। हजुर।
त्यहाँ त राम्रो थियो। त्यहाँ गएपछि जाने बित्तिकै रेजिस्ट्रेसन गर्ने, ब्याग दिने र विभिन्न किसिमका त्यो संस्कृतिहरू देखाउने या विद्यालयहरूले आफ्नो आफ्नो आफू आफूले गरेका क्रियाकलापहरूको बारेमा प्रदर्शन गर्ने, जुन कि धेरै नै एउटा आकर्षक शैक्षिक केन्द्रको रूपमा थियो।
हजुर।
र त्यसको साथै मैले सरकारी विद्यालयमा पनि गएँ। सरकारी विद्यालयमा पनि मैले हेरेँ, त्यहाँ अब मलेसियामा सरकारी विद्यालयहरूमा अङ्ग्रेजी माध्यम अलिकति कमजोर छ।
हजुर।
उनीहरूले मलाय भाषालाई बढी जोड दिएको देखियो, चाइनिज भाषालाई बढी जोड दिएको देखियो।
हजुर। ए ए।
र मलेसियाका विद्यालयहरूमा सबै विद्यार्थीहरूलाई चाहिँ निःशुल्क, मलेसियनहरूलाई निःशुल्क पढाइ पनि हुँदो रहेछ र राम्ररी पढाइ हुँदो रहेछ।
हजुर।
अब त्यो मैले त्यही हेर्दाखेरि, म कम्पेयर गर्दाखेरि नेपालका शिक्षालाई कहिले हामीले त्यो ठाउँमा पुर्याउने, त्यो चाहिँ ठुलो चिन्ताको विषय हो। हुन त हाम्रा देशमा पनि मन्त्री सन्त्रीहरू धेरै घुमिरहेका हुन्छन्, अब घुमेर के ल्याउँछन् त्यो मलाई थाहा छैन।
ए ए।
म विदेशमा जाँदाखेरि यस्ता कुराहरूलाई म हेर्छु, यस्ता कुराहरू सिक्छु र यहाँ आएर नेपालमा आएर सेयर पनि गर्ने गएको छु।
हजुर।
अब यही हो, अब हेरौँ कतिको सफल हुन्छु, यो भविष्यले देखाउँछ।
अब तपाईँ त विभिन्न इन्टरनेसनल एजुकेसनल फेयरहरूमा जानुहुन्छ होइन, अनि यो धेरै शिक्षाको बारेमा बुझ्नु पनि भएको छ तपाईँले। अब तपाईँले अब यसरी गइराख्दाखेरि धेरै अवार्डहरू राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरका अवार्डहरू समेत पाउनु भएको छ। यत्रो अवार्ड चाहिँ तपाईँले कसरी पाउनुभयो होइन? अब विशेष गरी कस्तो कस्तो अवार्डहरू चाहिँ तपाईँले जित्नु भएको छ त?
जब हेडमास्टर थिएँ आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय हेटौँडामा शिक्षक हेडमास्टर थिएँ, त्यसबेला मेरो नेतृत्वमा र शिक्षक साथीहरूको सहयोगले, कोअपरेसनले हाम्रो विद्यालय चाहिँ एकदमै राम्रो अवस्थामा थियो।
हजुर। हजुर।
हामीले अन्तर्राष्ट्रिय कार्यक्रमहरू पनि सञ्चालन गरेका थियौँ। ब्रिटिस काउन्सिलबाट हामी अन्तर्राष्ट्रिय कार्यक्रम ISA इन्टरनेसनल स्कुल अवार्डेड कार्यक्रम मैले सञ्चालन गरेका थिएँ, जुन चाहिँ त्यो मकवानपुर जिल्लामा अरूले गर्न सकेको थिएन, हामीले गरेर त्यो प्रमाणपत्र पनि पाएका थियौँ।
हजुर। हजुर।
यी सबै त्यो भए। त्यस्तै हाम्रा अन्य विभिन्न देशहरूसँग त्यो कन्फरेन्सहरू, इन्टरनेसनल कार्यक्रमहरू सञ्चालन गरेका थिए। त्यो कार्यक्रमहरू सञ्चालन गरे बापत अन्तर्राष्ट्रिय जुन सङ्घ संस्थाहरू छन्, जस्तै वर्ल्ड रिसर्च कङ्ग्रेस थियो, तपाईँको अरू यस्तै विभिन्न किसिमका संस्थाहरूले, त्यो संस्थाहरूले जो प्रत्येक वर्ष नोमिनेसन माग्दो रहेछ क्या, उत्कृष्टता गरेका व्यक्तिहरूबाट, संस्थाहरूबाट माग्दो रहेछ।
हजुर।
अनि त्यो माग्ने क्रममा मैले पनि विभिन्न ठाउँमा चाहिँ त्यो गरेको थिएँ। मेरो पहिलो चाहिँ एउटा अन्तर्राष्ट्रिय पुरस्कार चाहिँ education person of the year मैले जुन मलेसियाबाट प्राप्त गरेका थिएँ पहिलो। त्यसपछि एसिया अवार्ड वर्ल्ड रिसर्च कङ्ग्रेसले पनि मलाई एसिया बेस्ट हेडमास्टर अवार्डबाट पनि गरेको थियो।
हो।
पछि एसिया अवार्डले मलाई त एउटा कार्यक्रममा बोलाएर उनीहरूले मलाई मुख्य प्रमुख अतिथिको रूपमा पनि उनले सम्मान गरेको थियो। र यसको साथसाथै दुबईमा पनि मैले headmaster of the year innovative, त्यस्तै तपाईँको ग्रिसबाट चेन्ज मेकर, त्यस्तै बङ्गलादेशबाट ग्लोबल चेन्ज मेकर, यस्ता विभिन्न प्रकारका, इन्डियाको एउटा नेता सुभाष चन्द्र बोस आइकन अवार्ड, दिल्लीमा एउटा इन्टरनेसनल आइकन अवार्ड, काठमाडौँमा एउटा स्टार बुक अफ वर्ल्ड रेकर्डले सार्क बिलियन्स अवार्ड, बागमती प्रदेश सरकारले मलाई प्रदेश द्वीपबाट पनि समेत विभूषित गरेको छ।
हजुर।
मैले बागमती प्रदेश सरकारलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर।
सायद म त्यो बागमती प्रदेश सरकारले गरेको शिक्षा शिक्षकहरू र हेडमास्टरमध्ये म चाहिँ पहिलो प्रदेश द्वीपबाट पनि विभूषित भएको हो।
हजुर।
त्यस्तै ब्रम्पटन इन्टरनेसनल युनिभर्सिटी क्यानाडाले पनि मलाई अनरेरी डक्टरेट प्रदान गरेको छ।
हजुर।
यो सबै अब मैले आफूले भएको नेतृत्वमा जुन अन्तर्राष्ट्रिय कार्यक्रमहरू सञ्चालन गरेँ, शिक्षामा जुन उपलब्धिहरू भए त्यही बापत हो र यसमा सबै मेरा शिक्षक साथीहरू, मेरा परिवारकाहरू, तपाईँ मिडियाहरू सबैले साथ दिएका हुनाले नै मैले यो सबै प्राप्त गरेको हो जस्तो लाग्छ मलाई।
भनेपछि अब हामीले तपाईँलाई चाहिँ शैक्षिक एउटा सामाजिक अभियन्ता भनेर चिन्दा फरक नपर्ला होइन त सर? हो।
विकासको मुख्य जरो शिक्षा हो। शिक्षा, गुणस्तरीय शिक्षा भयो भने सामाजिक चेतना पनि वृद्धि हुन्छ, सामाजिक समृद्धि पनि हुन्छ, अन्तर्राष्ट्रिय सम्पर्कहरू बढ्छ। अहिले तपाईँले हेर्नु भएको छ कि छैन, अहिले जुन अब राजदूतको नियुक्ति भयो, तपाईँको संवैधानिक नियुक्तिहरू भयो, अदालतमा न्यायाधीशहरूको नियुक्तिहरू भयो, यो त सर्वत्र छ नि, पुरै सोसल मिडियामा छ, सबै भागभन्डा पार्टीहरूको भागभन्डाको आधारमा हुन्छ।
हो।
अब योग्य व्यक्तिहरू कहिले छनौट होला त्यो एउटा चिन्ताको विषय हो।
हजुर।
तपाईँलाई म हेडमास्टर हुँदा 3टा पोस्टको लागि म पनि अप्लाई गरेको, तपाईँलाई यहाँ भनिदिन्छु।
ए ए।
एउटा राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको लागि जुन शिक्षकहरूले हिम्मत गर्दैन, म चाहिँ त्यसमा पनि कम्पिटिटर थिएँ।
हजुर। ए।
शिक्षक सेवा आयोगको सदस्यको लागि पनि म कम्पिटिटर थिएँ। र अर्को बागमती प्रदेश सरकारको सुशासन केन्द्रको कार्यकारी प्रमुखको लागि पनि म क्यान्डिडेट थिएँ।
हजुर।
तर म कुनै पनि दलसँग सम्बन्धित नभएकोले मलाई कहीँ पनि नभएको हो,
नेपालको यस्तो यस्तो पोस्टहरूमा जानलाई नि कुनै दलसँग सम्बन्धित हुनु नै पर्ने रहेछ होइन?
हुनै नै पर्ने हो। मलाई प्रश्न त्यहाँ आयो कुराहरू पत्रकारबाट पनि आयो, धेरै कुराहरू आयो।
हजुर। हो, सही कुरा हो यो।
हो
अब भनौँ न समय सान्दर्भिक कुरा नै हो यो त होइन, अब सबैलाई थाहा भएको कुरा पनि हो, केही फरक नपर्ला यो कुरा होइन।
हो
जस्तै अब तपाईँ त यो आधुनिक राष्ट्रिय मावि हेटौँडामा होइन एउटा उत्कृष्ट हेडमास्टरको रूपमा परिचित हुनुभयो नि, जुन हेटौँडामा अब तपाईँलाई अहिले प्रत्येक अभिभावक बच्चाहरूले चिन्छ उत्कृष्ट हेडमास्टरको रूपमा।
हजुर।
त्यो स्कुलमा तपाईँले जुन सुधार गर्नुभयो होइन, त्यसले त छर्लङ्ग देखिन्छ नि एउटा स्कुलको प्रिन्सिपल चाहिँ राम्रो भयो भने स्कुललाई नै पुरै राम्रो गर्न सकिन्छ भनेर, शिक्षामा धेरै सुधार गर्न सकिन्छ भनेर होइन। यो कुराबाट चाहिँ अब सबै नेपालभरका प्रिन्सिपलहरूले पनि तपाईँबाट चाहिँ सिक्नुपर्ने देखिन्छ जस्तो लाग्छ मलाई होइन। त्यस्तो तपाईँ जस्तै हुनको लागि चाहिँ के गर्नु पर्ला त अरू प्रिन्सिपलहरूले पनि?
मेरो एउटा फर्मुला छ, म धेरै ठाउँ भन्ने गरेको छु।
हजुर हजुर।
त्यो फर्मुला यदि प्रयोगमा ल्यायो भने हेडमास्टर, वार्ड अध्यक्ष, मन्त्री, मेयर, प्रधानमन्त्री सबैले विकास गर्न सक्छ।
हजुर।
मेरो एउटा 3D को फर्मुला छ, म जहिले पनि भन्छु 3D formula.
हजुर।
पहिलो डीले के जनाउँछ भने डिजायर, इच्छा, इच्छा शक्ति हुनु पऱ्यो कि म यो गर्छु। हेडमास्टरले म स्कुल बनाउँछु, वार्ड अध्यक्षले म आफ्नो वार्डलाई सबभन्दा राम्रो बनाउँछु, मेयरले म आफ्नो पालिकालाई सबैभन्दा राम्रो बनाउँछु, मन्त्रीले म आफ्नो विभागलाई सबैभन्दा राम्रो बनाउँछु, प्रधानमन्त्रीले म आफ्नो देशलाई सबैभन्दा राम्रो बनाउँछु भने इच्छा शक्ति पहिलो डी जनाउँछ।
हजुर। हजुर। हो।
अब त्यो इच्छा शक्ति मात्र राखेर हुँदैन, दोस्रो डी भन्छ direction, how to fulfil desire. Second D indicates direction to fulfil the desire भन्छ। इच्छा शक्ति पुरा गर्नलाई बाटो खोज्नु पर्यो कसरी त्यो डिजायरलाई पुरा गर्ने, कसरी हेडमास्टरलाई स्कुललाई बनाउने, कसरी वडा अध्यक्षले वडालाई बनाउने, मेयरले कसरी बनाउने, यो सबै खोज्नु पर्यो। त्यो पनि खोज्छ मान्छे, तर त्यति खोजेर पनि हुँदैन, बाटो मात्र खोजेर हुँदैन। त्यसको लागि थर्ड डी के भन्छ भने थर्ड डी भन्छ dedication.
हजुर।
We must be dedicated to do work.
हजुर।
कुनै पनि काम गर्नलाई प्रतिबद्ध हुनुपर्छ। म गरेर नै छोड्छु, म स्कुललाई यस्तो राम्रो बनाएर छोड्छु, त्यसको लागि जे जे गर्नुपर्छ गर्छु, वडा अध्यक्षले राम्रो गरेर गर्छु, मेयरले आफ्नो पालिकाले के के गर्नुपर्छ गर्छु। यी सबै कुराप्रति प्रतिबद्ध भयो भने मात्र कुनै पनि संस्थाले राम्रो हुन्छ, राम्रो संस्थाले राम्रो हुन्छ र राम्रो गर्न सक्छ। त्यसैले त्यो फर्मुला मलाई के छ, सन्त्रीदेखि मन्त्रीसम्मले प्रयोग गर्यो भने पनि आफ्नो जिम्मामा रहेका कुरालाई गर्न सकिन्छ। र अर्को कुरा एउटा एकाउन्टेबिलिटी भन्छ क्या, जिम्मेवारी र जवाबदेहितामा आफू हुनुपर्छ र त्यसको लागि आत्मविश्वास हुनुपर्छ, त्यसलाई सेल्फ रेस्पेक्ट भन्छ क्या।
हो।
आत्मविश्वास, आत्मसम्मान, सेल्फ कन्फिडेन्स, सेल्फ रेस्पेक्ट व्यक्तिमा हुनुपर्छ क्या।
हजुर।
हेडमास्टर चाहिँ त्यो अरू पार्टीको झोला बोक्ने, टिचर चाहिँ पार्टीको झोला बोक्ने हुनु हुँदैन।
हजुर।
मेयरले ए आफ्नो पार्टीको मात्र मान्छेलाई काम गरिदिने त्यस्तो हुनु हुँदैन। मैले एक दुई ठाउँमा हेरेँ पनि त्यो मेयरले पनि आफूलाई भोट दिएको छैन भने उसको कामै नगरिदिने। मैले एक ठाउँमा मलाई भन्यो मान्छेले, ए मलाई भोट नदिएकोले मलाई यो काम गरिदिएन।
हो।
त्यस्तो पूर्वाग्रही भएका व्यक्तिहरू मेयर र हेडमास्टर वडाध्यक्ष भएमा यो देशको विकास चाहिँ हुँदैन, मधेसको विकास हुँदैन।
जुन सरकारी स्कुलमा भनौँ न कतिपय प्रधान अध्यापकज्यूहरू चाहिँ अब मैले भनेको यो टोलले अथवा समाजले भनेको नमान्दाखेरि के हुने हो कि अथवा एउटा डर भनौँ न, त्यो डर चाहिँ देखिँदो रहेछ कि।
त्यो ल्याक अफ सेल्फ रेस्पेक्ट भन्छ, आत्मसम्मान छैन भने अरूकोसँग हिँड्नुपर्ने छ, अरूको भरमा बस्नुपर्छ।
हजुर।
म चाहिँ त्यसमा छैन, म सही काम गर्छु भने कसैसँग डराउनु पर्ने जरुरतै थिएन।
हजुर।
मैले बाहिर बोर्ड लगाइदिएको थिएँ स्कुलमा, राजनीति गर्नेलाई प्रवेश निषेध गरिएको छ, हो त्यो गरिएको छ, त्यो थियो बोर्ड, अहिले त बोर्डै थियो बाहिर, राजनीति गर्नेलाई प्रवेश निषेध गरिएको छ।
हो। ए हजुर। ए भनेपछि बोर्डै लाउनु भएको थियो। ए हजुर।
म राजनीति गर्दैन भने अरूलाई किन म गर्न दिन्छु?
जस्तो अब तपाईँ पनि धेरै वर्ष, कति वर्ष प्रिन्सिपल हुनुभएछ?
5 वर्ष, करिब 5 वर्ष
करिब 5 वर्ष होइन? करिब 5 वर्ष त्यो स्कुलमा प्रिन्सिपल भएर काम गर्दाखेरि तपाईँले चाहिँ त्यस्तो दबाबहरू अब भनौँ न केही कुराहरू त्यस्तो सहन पऱ्यो कि परेन त? हजुर।
देशभरिको स्कुल गर्मी भएर 5 दिनसम्म बन्द थियो, आधुनिक राष्ट्रले मैले चलाएको, सबै मेरो विरोधमा थियो त्यहाँ, निजी विद्यालयदेखि लिएर सबैले नगरपालिकाले विद्यालय बन्द गर्नुपर्छ भनेर भनेको नोटिस गरेको थियो, मैले बन्द नगरिकन चलाएँ।
हो। हजुर। हजुर।
किनभने त्यहाँ सेवा सुविधा अभिभावक पनि खुसी भयो। अभिभावकले के भन्नुभयो, ए सर ठिक गर्नुभयो, बिदा गरेको भए विद्यार्थीहरू त क्रिकेट खेल्न जान्थ्यो घाममा, कहाँ घरमा बसिरहन्थ्यो।
हो।
हामी त्यो साइकोलोजी प्रयोग गऱ्यौँ, सबै सेवा सुविधा गऱ्यौँ, पानीको व्यवस्थापन गऱ्यौँ, शीतलको व्यवस्थापन गऱ्यौँ, 5 दिन स्कुलसम्म चलाएँ। त्यो केही कुरा राम्रो काम गर्नको लागि म कसैको दबाबमा पनि पर्दैन र गर्छु पनि।
त्यो त हामीले देखेका नै छौँ होइन, त्यो स्कुलमा गएर हामीले हेरेका पनि छौँ। धेरै तपाईँ हुँदाखेरि जुन विकास गर्यो त्यो स्कुलले होइन, धेरै राम्रो भएको छ। अब त्यही कारणले पनि होला अहिले तपाईँलाई धेरै स्कुलहरूले बोलाइराखेको छ होइन। जस्तै मलङ्गवा सर्लाहीहरूमा त तपाईँले स्कुलहरू भिजिट गरेर त्यहाँको शैक्षिक सुधारमा तपाईँ लागि नै राख्नु भएको छ होइन।
हजुर,
अवश्य पनि यसमा पनि सफलता मिल्छ होला जुन तपाईँले गर्नुभएको काममा होइन। जस्तै अब तपाईँले चाहिँ यो विभिन्न सरकारी स्कुलहरूमा अहिले घुमिराख्दाखेरि चाहिँ के पाउनु भएको छ, अब त्यसको विकासको लागि तपाईँले के सोच्नु भएको छ त?
पहिलो कुरा के हो भने जबसम्म उच्च जुन लिडरसिप जुन छ नि, त्यो राजनीतिक पोस्टहरू छ नि, त्यसमा जबसम्म एक्सपर्टहरू जाँदैन नि तबसम्म तपाईँले अहिले हेर्नुभयो होला कति मन्त्रीहरूको योग्यता छैन, क्वालिफिकेसन छैन, उसले कसरी टेक्निकल टेक्नोलोजीको प्रयोग गर्छ।
हजुर। हजुर।
पिएको भरमा यदि गर्यो भने त पिएलाई मन्त्री बनाइदिए पनि हुन्छ नि, किन आफूले मन्त्री भएर बस्ने, मेरो भनाइ त्यो हो क्या। त्यसैले हाई एजुकेटेड पर्सनहरू, एक्सपर्टाइजहरू मात्र मन्त्रीहरू भयो भने मात्र चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई क्या।
हजुर।
अहिले त्यही अवस्था भइरहेको छ, उनीलाई थाहै छैन शिक्षाको विकास के हो, शिक्षालाई कसरी गर्ने, उनीलाई त डर छ अरू पढे लेखेको मान्छे आयो भने उनीहरूको चाहिँ त्यो भाग खोसिदिन्छ भनेर। त्यसले गर्दाखेरि शिक्षामा वास्ती छैन, ध्यानै छैन। त अहिले मन्त्रीहरूको प्रधानमन्त्रीहरूको पनि भाषण सुनिराख्नु भयो, शिक्षामा चाहिँ त्यस्तो कुनै छैन, सबै शिक्षकको मात्र दोष दिने, आफूले चाहिँ नगर्ने।
हजुर।
आफूले के गर्नुपर्ने, मेयरले कति बजेट छुट्याउनु पर्ने, अर्थमन्त्रीले कति बजेट छुट्याउनु पर्ने शिक्षामा, वडाले कति बजेट छुट्याउनु पर्ने, त्यो चाहिँ नगर्ने, ए शिक्षकले मास्टरले पढाएन भनेर मात्र दोष लगाउने, त्यस्तो किसिमको प्रवृत्तिहरू देखिएको छ।
हजुर।
त्यसैले चाहिँ त्यो मुख्य अहिले शिक्षामा कमजोरी हुनुको कारण के रहेछ भने त्यो जनप्रतिनिधिहरू छ नि, उनीहरू शिक्षाप्रति व्यवस्था गरेको।
हजुर।
तपाईँको अर्को उदाहरण दिन्छु म, तपाईँको मध्य प्रदेशका धेरै जनप्रतिनिधिहरूका बालबच्चाहरू हेटौँडा काठमाडौँमा पढ्दो रहेछ, उनीहरूले किन त्यहाँ वास्ता गर्नु पर्यो त? मतलबै छैन, उनीहरूको बालबच्चा बाहिर पढिरहेका छन्, अब मधेसमा किन गर्नु पर्यो त?
हो हो हो।
स्कुलमा जानु भने त्यस्तै अवस्था छ,
अब मधेसमा पनि शिक्षाको लागि त्यहाँको जुन जनताहरू चाहिँ, त्यहाँको बालबालिकाहरू चाहिँ पलायन हुने अवस्था धेरै छ होइन त?
एकदम ब्रेन ड्रेन भइरहेको छ पुरा।
विद्यालयमा विद्यार्थी सङ्ख्या चाहिँ कति देख्नु भएको छ सर?
विद्यार्थी सङ्ख्या छ, विद्यार्थी सङ्ख्याको दाँजोमा शिक्षाको फेरि कमी छ। हेर्नुहोस्, नेपाल सरकारले गरेको मधेसप्रति गरेको एउटा व्यवस्था त्यो हो।
ए
मैले काठमाडौँमा, हेटौँडामा र मधेसमा कम्पेयर गर्दाखेरि काठमाडौँमा जति सङ्ख्या विद्यार्थी सङ्ख्याको दाँजोमा जति शिक्षकहरू छन् त्योभन्दा कम चाहिँ हेटौँडामा र हेटौँडाभन्दा मधेसमा कम छ।
हो हजुर।
शिक्षक दरबन्दी छैन, भौतिक स्रोत साधनहरू पनि त्यत्तिकै कमी कमजोर छन्,
यस्तो आधारभूत कुराहरूमा पनि हेर्नुपर्ने छ होइन?
छ, हेर्नै पर्नेछ नि।
त्यही सरले चाहिँ अहिले अब यो सर्लाहीको केही नगरपालिकाहरूमा चाहिँ शैक्षिक नीति पनि बनाउनु भएको छ होइन, त्यसको बारेमा अलिकति हामीलाई मिडियामा भन्न मिल्छ कि मिल्दैन?
पालिकाले मलाई त्यो शिक्षा कार्यविधि बनाइदिनु पर्यो भनेर मैले त्यो कार्यविधि बनाउनमा धेरै नै मद्दत गरिदिएँ मैले।
हजुर।
र धेरै मद्दत होइन कि मैले शिक्षामुखी गोरैता नगरपालिकाको
कुन? हजुर।
विद्यालय शिक्षा कार्यविधिको निर्माण गरिदिएको
गोरिदा नगरपालिकाको।
गोरैता नगरपालिकाको।
हजुर।
र त्यो शिक्षा विधिमा शिक्षकमुखी शिक्षामुखी मैले बनाएको, शिक्षकलाई पुरस्कृत गर्नेदेखि लिएर कसरी शिक्षालाई उकास्ने त्यो समेत मैले बनाएँ। तर कार्यान्वयन गर्ने जिम्मा त जनप्रतिनिधिको, मेयरको, वडाध्यक्षको, उहाँले यदि त्यो कार्यान्वयनमा ल्याउन सक्नु भने राम्रो हुन्छ।
हो। अब हरेक कुरामा सुधार गर्नको लागि चाहिँ जनप्रतिनिधि वडा अध्यक्षज्यूहरूको पनि अब पुग्दैन नि त, सबै काम गर्नको लागि त विज्ञहरू नै चाहियो नि होइन, त्यो जसमा चाहिँ अब तपाईँले गरिराख्नु भएको छ त्यो होइन। अब तपाईँ जस्तै विज्ञहरूलाई लिएर चाहिँ अब यो पालिका स्तरमा चाहिँ भनौँ न सुधारको लागि केही कुराहरू कामहरू गर्न सकिन्छ नि त होइन सर?
सकिन्छ। म पनि त्यहाँ परामर्श विज्ञको रूपमा नै हो, परामर्श दिने हो, त कार्यान्वयन गर्ने जिम्मा त उहाँहरूको हो नि त।
हजुर। हो।
मैले परामर्श शिक्षामा राम्रो गर्नको लागि यो गर्नुपर्छ परामर्श दिने हो, किनभने म पनि शिक्षामा भएको बेलामा गरेको उदाहरणहरू, कुराहरू, प्रक्रियाहरू, विधिहरू भन्छु उहाँलाई।
हजुर।
तर कार्यान्वयनमा ल्याउने नल्याउने, बजेटको व्यवस्थापन गर्ने, शिक्षकको व्यवस्थापन गर्ने जिम्मा त उहाँहरूको हो।
हजुर।
उहाँले यदि गर्न सक्नु भने, प्रतिबद्ध हुनु भने निश्चित रूपमा चाहिँ भनौँ न विकास हुन्छ र गर्न सकिन्छ।
हजुर। अब तपाईँ अहिले अब आफ्नो रिटायर्ड लाइफमा यो शैक्षिक अथवा सामाजिक अभियन्ता भएर देश विदेश गइराख्नु भएको छ होइन, आफ्नै एउटा कृषि फार्म पनि छ। यो कृषि फार्म चाहिँ कसरी चलिरहेछ?
त्यो नदीले गर्दाखेरि पोहोर साल त पानी पसेर पोखरीका माछाहरू पनि गयो, त्यति चाहिँ गर्न सकेका छैन।
हजुर।
अब बिस्तारै हुन्छ, भर्खर 1-1.5 वर्ष भयो त्यो दर्ता भएको, अब हुँदैछ, बिस्तारै हुन्छ। मलङमा 5मा पर्दो रहेछ, मेरो जन्मभूमि पनि हो त्यहाँ, त्यही छ।
हजुर।
अब अलि नदी किनारामा भएको हुनाले अलि पानीको त्यो मेरो कृषि फार्मलाई मात्र होइन कि त्यहाँको गाउँ बस्तीहरूलाई, गाउँलाई नै डुबाउने अवस्थामा छ त्यो नदीले।
हजुर। ए ए ए
जुन जनप्रतिनिधिहरूले हेर्नुपर्ने एउटा पुल चाहिन्छ, त्यो पुल चाहिँ मलाई लाग्दैन कि अब कसैबाट बन्ला, त्यस्तो अवस्थामा त गाउँका मान्छेहरू त्यहाँ बसिरहेका छन्।
हजुर। अहिले चाहिँ के के छ नि तपाईँको कृषि फार्म गरिराख्नु भएको छ?
माछाका बच्चाहरू छन्, त्यस्तै अरू साना साना बोट बिरुवाहरू छन्, त्यस्तै छन्।
हजुर। हजुर।
अन्त केही नयाँ नयाँ लगाउनु मैले खोज्छु। बाहिरबाट महँगो महँगो खालको तपाईँको त्यो आँपका बोटहरू ल्याएको थिएँ, त्यो जापानिज एउटा के भन्छ मियाजाकी, त्यसलाई मियाजाकी भन्छ
ए कस्तो कस्तो खाले आँप छ त्यो चाहिँ? मियाजाकी भनेपछि 1 किलो आँपको नै 2 लाख पर्ने होइन त?
पर्ने। अब त्यो चाहिँ प्रोडक्सन अहिलेसम्म भएको त्यति छैन।
फल्यो भने है।
मेरो चाहिँ त्यो फलेको फल थला थियो, त्यो बाख्रा साख्राले गरेर त्यो चाहिँ बिग्रियो, हुरी बतासले झारिदियो। अब त्यो पूर्ण भएको फलेको थियो, फलेको थियो, त्यो थोरै 3-4 बोट मात्रै थियो, त्यो फलेको थियो।
ए फल्न नि फलिसकेको थियो। कति बोट छ त्यो चाहिँ? ए ए ए हजुर।
मैले त्यसलाई बचाउन खोजेको थिएँ, हुरी बतासले त्यसलाई खतम पारिदिएको हो। अब इन्डियामा त्यसको पश्चिम बङ्गालतिर त्यसको प्रोडक्सन भइरहेको छ। अब त्यो गुगलहरूमा सर्च गर्दाखेरि त्यो जापानको मियाजाकी भन्ने ठाउँबाट भएकोले त्यसको नाउँ मियाजाकी राखिएको हो र त्यो अन्तर्राष्ट्रिय मार्केटमा त्यो 2 लाख 2.5 लाख पर्दो रहेछ भनेर दिएको छ।
हजुर।
अब नेपालमा मलाई लाग्छ अहिलेसम्म त्यस्तो आएको छैन, अब हेरौँ के हुन्छ।
तपाईँ चाहिँ अब यो राजनीतिक क्षेत्रमा पनि विशेष चासो राख्नु भएको छ, जुन 79मा चाहिँ तपाईँ स्वतन्त्र पार्टीबाट यो प्रतिनिधि सभाको सदस्यको लागि उठ्नु पनि भएको थियो होइन। अबको यो 84मा चाहिँ के छ तपाईँको लक्ष्य?
स्वतन्त्र पार्टी चाहिँ त्यो होइन, स्वतन्त्र रूपमै गर्नु पर्यो। हुन त हाम्रो नेपाली पार्टी भनेर थियो, तर हामी स्वतन्त्र रूपमै उठेका उम्मेदवार रहेका थियौँ। मेरो अब त्यसबेला असोजको 23 गते नोमिनेसन थियो, मैले 22 गते राजीनामा स्वीकृत गराएर गएको हो। त्यसले गर्दा समय आम समाजमा त्यति गएको थिएन, तर पनि मान्छेहरूले मलाई राम्रै सम्मान गर्नुभएको थियो, मलाई राम्रै मान्नुभएको थियो। अब समयको अभाव भएको हुनाले त्यस बेला त्यति चाहिँ ग्रासरुटमा पुग्न नसकेको हुनाले अब र मेरो उद्देश्य पनि हो राजनीति गरेर, राजनीति भनेको पेसा होइन, सेवा हो। मेरो त्यो उद्देश्य हो, सेवा हो, समाजमा सचेतना बढाउने हो, राजनीतिप्रति सचेतना बढाउने हो, स्वच्छ व्यक्तिहरूको नेतृत्व कसरी हुन्छ त्यसमा लाग्यो। म त्यो चुनावको बेलामा पनि म मान्छेहरूलाई त्यही भनेको थिएँ, राम्रो मान्छेहरूलाई भोट दिनुहोस्, भोज भतेरमा नलाग्नुहोस्, भाइ भतिजामा नलाग्नुहोस्, जातीयमा नलाग्नुहोस्। एउटा राम्रो स्वच्छ व्यक्ति जसले परिवर्तन गर्न सक्छ, जसको इतिहास केही छ, उनीहरूलाई मात्र चाहिँ भोट दिनुहोस् अनि मात्र तपाईँहरूको कल्याण हुन्छ। त्यही नभएर अहिले मधेस बिग्रिएको हो। मधेसमा 5 पटक 6 पटक मान्छेहरू जितिसकेका छन्, केही गर्न सकेका छैन। उनीहरूले आफ्नो विकास चाहिँ गरे होलान्, आफ्नो जुन अस्तित्व बढाएका होलान्, आफ्नो धन सम्पत्ति बढाएका होलान्, तर समाजको लागि केही गरेको अहिलेसम्म देख्दैन। मैले मलङ्गवामा हेरेँ, मलङ्गवामा म 36 सालको ब्याचको जुन अवस्थामा थियो अहिले पनि त्यही अवस्थामा छ। तपाईँको अहिले पनि हिलो त्यस्तै छ, त्यस्तै सबैभन्दा पुरानो पालिका हो, तर पनि केही डेभलपमेन्ट भइसकेको छैन। पानीको अवस्था त्यस्तै छ, हिलोको अवस्था त्यस्तै छ, व्यापार बन्द छ। अब त्यसमा कसरी सुधार गर्ने मेरो चिन्ताको विषय, म लागि परेको छु। मेरो मुख्य अहिले फोकस मलङ्गवातिर नै छ।
हजुर।
हुनसक्छ 84मा मेयरकै चुनावमा पनि लड्न सक्, मतलब उम्मेदवार हुन सक्छु कि, अब हेरौँ के हुन्छ।
हजुर।
सामाजिक चेतना ल्याएर गर्ने हो, म राजनीति गरेर झुट बोलेर फटा काम गरेर होइन कि पैसा खर्च गरेर होइन कि सामाजिक चेतनामा वृद्धि गरेर मैले गर्ने हो।
यदि तपाईँ होइन मलङ्गवामा मेयरको रूपमा उम्मेदवार हुनुभयो भने चाहिँ तपाईँको प्रमुख लक्ष्य चाहिँ के हुनेछ, प्रमुख उद्देश्यहरू, एजेन्डाहरू चाहिँ के हुनेछ तपाईँ?
If आइआर भन्छ के, आइआर भन्छ यसलाई, त्यो हाइपोथेटिकलमा शिक्षामा सबभन्दा पहिला शिक्षामा सुधार गर्नु पर्यो। प्रत्येक वडामा चाहिँ नमुना स्कुल बनाउने, प्रत्येक
हजुर।
वडामा नमुना स्कुल बनाउने, विद्यालयहरूमा अङ्ग्रेजी माध्यम नेपाली माध्यम दुवैलाई बढी जोड दिने। त्यसपछि त्यो भाँडसरमा त एउटा पुलको व्यवस्था छैन, एउटा घरदौरी भन्ने ठाउँ छ त्यहाँ स्कुल छैन, त्यहाँ स्कुलको जरुरी छ, पुलको जरुरी छ। वडा नम्बर 3 मा तपाईँको एकदमै फोहोर अवस्थामा छ, त्यसलाई सफा गर्ने, रोडहरूलाई निट एन्ड क्लिन बनाउने, वातावरण हिसाबले एउटा आकर्षक नगरपालिका बनाउने, मेरो त त्यो सपना हो। त्यो सफा समृद्ध वातावरण हिसाबले राम्रो शिक्षित विकसित र समृद्ध मलङ्गवा निर्माण गर्ने मेरो सपना हो, म त्यसमा लागेको छु।
हजुर। हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। कार्य जाँदा जाँदै तपाईँको अब जुन 84को लागि म अग्रिम सफलताको शुभकामना पनि व्यक्त गर्दछु र जाँदा जाँदै अन्त्यमा सम्पूर्ण दर्शकहरू जसले हामीलाई हेरिराख्नु भएको छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
त्यही हो, आफ्नो जिम्मेवारी लिनुहोस्, आफ्नो जवाबदेतालाई पुरा गर्नुहोस् र एउटा शिक्षित विकसित र समृद्ध मधेस र देशको निर्माण गरौँ। त्यही मेरो लक्ष्य हो र यो लक्ष्यमा सबैजना लागौँ र लाग्नुहुन्छ भन्ने आशा र विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद सर, कार्यक्रममा आइदिनु भयो व्यस्तताको बावजुद पनि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।